KP Oli, we hate you! We hate you! We hate you! KP Oli, we hate you! We hate you! We hate you! KP Oli मुर्दाबाद! KP Oli मुर्दाबाद! प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले सम्माननीय शब्द राखेर सम्माननीय भाषामा सम्माननीय रूपमा हामीले सम्बोधन गरेर भनेका थियौँ। युवा विद्यार्थीहरूको तर्फबाट हामी तपाईँलाई केही हाम्रा धारणाहरू, हाम्रा केही भावनाहरू, हाम्रा केही दृष्टिकोणहरू घेरिनु भएको छ। स्वार्थ राखेका स्यालहरूबाट तपाईँ घेरिनु भएको छ र तपाईँलाई लागेको छ बादशाहको नयाँ वस्त्र जस्तै तपाईँलाई यो सबै देश मेरो पक्षमा छ। आफ्ना सीमित मान्छेहरूको घेरामा बस्ने प्रधानमन्त्री हुनुहुन्छ, जसलाई हामीले प्रधानमन्त्रीको रूपमा यो ज्ञापन पत्र बुझाउने पनि समय पाएनौँ। सरकारलाई अनेरास्ववियुको तर्फबाट हामीले विरोध पत्र बुझाउने भनेर घोषित गरेको कार्यक्रम अन्तर्गत प्रधानमन्त्रीलाई विरोध पत्र बुझाउने यो कार्यक्रममा सहभागी तपाईँ सबै साथीहरू, पत्रकार मित्रहरू लगायत यहाँहरू सबैलाई उपस्थित सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यस बेला हामीले देशका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले सम्माननीय शब्द राखेर सम्माननीय भाषामा सम्माननीय रूपमा हामीले सम्बोधन गरेर भनेका थियौँ। युवा विद्यार्थीहरूको तर्फबाट हामी तपाईँलाई केही हाम्रा धारणाहरू, हाम्रा केही भावनाहरू, हाम्रा केही दृष्टिकोणहरू तपाईँलाई राख्न चाहन्छौँ। तपाईँ आज तपाईँका आशयवासहरूबाट घेरिनु भएको छ। तपाईँ आज तपाईँका हनुमानगिरी गर्नेहरूबाट घेरिनु भएको छ। तपाईँ आज भ्रष्टाचारीहरूबाट घेरिनु भएको छ। तपाईँ आज तपाईँलाई बा भन्ने नक्कली छोराछोरीबाट घेरिनु भएको छ। स्वार्थ राखेका बुवासोहरूबाट तपाईँ घेरिनु भएको छ। स्वार्थ राखेका स्यालहरूबाट तपाईँ घेरिनु भएको छ र तपाईँलाई लागेको छ बादशाहको नयाँ वस्त्र जस्तै तपाईँलाई यो सबै देश मेरो पक्षमा छ। प्रतिगमनको पक्षमा जनता छन्, प्रतिगमनको जनताले स्वागत गरेका छन्, सिङ्गो देशले मेरो कदमलाई स्वागत गरेको छ भन्ने तपाईँलाई भ्रम भएको छ। तपाईँलाई त्यो भान परेको छ। तपाईँका 20 जना छोराछोरीहरूले स्वार्थ राखेर तपाईँलाई I love you बा भनेको नाममा तपाईँले देशमाथि गद्दारी गर्नुभएको छ। यत्रो धेरै लडेर प्राप्त गरेको शहीदहरूको त्यागको तपाईँले अवमूल्यन गर्नुभएको छ। यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँले प्रहार गरेर संसद विघटन जस्तो कदम उठाएर तपाईँले एकपटक फेरि लोकतन्त्रबाट लोकतन्त्रको नारा लगाउँदै पनि एउटा कुनै नयाँ जङ्गे जन्मिन सक्छ भन्ने तपाईँले देखाउनु भएको छ र तपाईँ आज तपाईँका सबै यासमेनहरूबाट घेरिनु भएको छ, तपाईँका पञ्चहरूबाट घेरिनु भएको छ। त्यसैले हामी त्यसको विरुद्धमा तपाईँलाई जनताको भावनाको प्रतिनिधित्व गरेर, युवा विद्यार्थीको भावनाको प्रतिनिधित्व गरेर हामी केही कुरा बुझाउन चाहन्थ्यौँ। तपाईँलाई लागेको छ, हामीलाई लागेको छ तपाईँ यति बेला देशमा हुनुहुन्न होला। यदि तपाईँ देशमा हुनुहुन्थ्यो भने तपाईलाई प्रधानमन्त्री बनाउने मान्छे हामी पनि हो, तपाईलाई भोट हाल्ने मान्छे हामी पनि हो। तर आज हिजो तपाईलाई हाम्रो भोट चाहियो, तर आज तपाईलाई हाम्रो धारणा र हाम्रो कुनै सुझाव चाहिएन। त्यसप्रति हामीलाई खेद छ। देशको प्रधानमन्त्रीले एउटा देशको जिम्मेवार विद्यार्थी सङ्गठनको ज्ञापन पत्र बुझ्ने हिम्मत गरेन। तपाई देखाउँदाखेरि पुरै तानाशाही र पुरै निरङ्कुशता लाद्ने देखाउनु भएको छ। तपाईलाई बाहिर मान्छेहरूलाई श्री तीन जङ्गे जस्तो बनेका छन्, तर तपाई यति कायर हुनुहुँदो रहेछ। विद्यार्थीको एउटा खोस्टो ज्ञापन पत्रसँग पनि तपाई डराउनु भयो र हामीलाई समय दिनु। तपाई वास्तवमै कायर हुनुहुँदो रहेछ। हामीलाई लागेको छ तपाई यो देशमा हुनुहुन्छ भने अझै पनि हाम्रो ज्ञापन पत्र बुझ्ने तपाईका यत्र हनुमानहरू छन्, तपाईका यति धेरै मतियारहरू छन्, ती कुनै मतियार अनुहार जनताको बीचमा अनुहार देखाउन लायक छन् भने तिनलाई ज्ञापन पत्र बुझाउन, ज्ञापन पत्र बुझ्न हाम्रो बीचमा अहिले पनि पठाइदिनुहोस्। हामीलाई सरकारले भन्यो, हामीलाई प्रहरी दाजुभाइहरूले समन्वय गरेर भन्नुभयो, तपाईँहरूको ज्ञापन पत्र सिडिओलाई बुझाउनुहोस्, जिल्ला प्रमुखलाई, जिल्ला प्रशासन कार्यालयको प्रमुखलाई बुझाउनुहोस्। हामीहरूले भन्यौँ जिल्ला प्रशासन कार्यालयको प्रमुखलाई बुझाउने ज्ञापन पत्र हामी अर्कै बनाएर आउला, तर यो प्रधानमन्त्रीलाई लेखिएको पत्र सिडिओ कार्यालयलाई हामी बुझाउँदैनौँ। बरु हामी सडकमा देशको प्रधानमन्त्री हुनुहुन्न, देशको प्रधानमन्त्रीको कुर्सी अहिले खाली छ। त्यसैले देशमा प्रधानमन्त्री नभएको भए पनि गैर जिम्मेवार, उत्तरदायी विहीन, जनताको भावनाको नेतृत्व नगर्ने, जनताको भावनालाई सम्मान नगर्ने एउटा दलाल प्रकारको र आफ्ना सीमित मान्छेहरूको घेरामा बस्ने प्रधानमन्त्री हुनुहुन्छ, जसलाई हामीले प्रधानमन्त्रीको रूपमा यो ज्ञापन पत्र बुझाउने पनि समय पाएनौँ। हामीलाई दुःख छ, नेपालको इतिहासमा पनि एउटा त्यस्तो प्रधानमन्त्री देखियो जसले विद्यार्थी आन्दोलनले उठाएको, विद्यार्थी आन्दोलनले पेश गरेको एउटा ज्ञापन पत्र बुझ्ने पनि हिम्मत गरेन। त्यसैले यसप्रति दुःख र खेद व्यक्त गर्दै हामी बिल्कुल रूपमा हामीलाई वास्तवमा भित्रबाट मन पनि थिएन। जब प्रतिगमन गर्नुभयो उहाँले, संसद विघटन गर्नुभयो, सत्ता र शक्तिको दुरुपयोग गरेर राज्यको कोष खर्च गरेर पञ्चर्याली गर्नुभयो। उहाँले विद्यार्थीहरूले पोलिटिक्स is dirty game भन्ने गरेको थियो। उहाँले पोलिटिक्सको नेतृत्व तहमा बसेर राजनीतिलाई यस्तो बनाउनु भयो, यो काठमाडौँको ढलभन्दा धेरै गनाउने बनाउनु भयो। त्यस अर्थमा पनि हामीलाई यो ज्ञापन पत्र बुझाउने खास जोस जाँगर आइरहेको थिएन। यद्यपि विद्यार्थीहरूको भावनाको नेतृत्व गरेर हामी केही कुरा राख्न चाहन्थ्यौँ, उहाँले सुन्नु भएन। त्यसैले हामी आजको प्रधानमन्त्रीलाई र तिनका मतियारलाई मिडिया मार्फत यो सडकमा हाम्रो ज्ञापन पत्र पेश गर्न जाँदैछौँ। म ज्ञापन पत्रको बेहोरा यहाँ पढेर सुनाउन चाहन्छु। आदरणीय उपस्थित पत्रकार साथीहरू एवं विद्यार्थी साथीहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, सिंहदरबार काठमाडौँ, मिति 2077 10/25 गते, विषय विरोध पत्र। प्रधानमन्त्रीज्यू, हुन त तपाईँले अटेर गरे पनि संविधान अनुसार तपाईँको हैसियत काम चलाउ सरकारको प्रधानमन्त्रीमा परिणत भइसकेको छ। त्यही हैसियतमै हामीले यो विरोध पत्र बुझाउँदैछौँ। तपाईँले चालेका अलोकतान्त्रिक, असंवैधानिक, गैर जिम्मेवार कदमहरूका कारण चौतर्फी निराशामा रुमलिएको सम्पूर्ण नेपाली जनताको आवाजको प्रतिनिधित्व गर्दै अनेरास्ववियुको तर्फबाट यो विरोध पत्र पेश गर्दछौँ। तपाईँ सुखी नेपाली र समृद्ध नेपालको नारा साकार पार्ने बाचा गरेर सरकारमा जानुभएको थियो, तर विडम्बना तपाईँको कार्यकाल चौतर्फी रूपमा दुखी नेपाली र अस्तव्यस्त नेपालको रूपमा परिणत गर्नुभयो। जनताले राहतभन्दा बढी आहत पाए। जनता जतासुकै असन्तुष्टिका काला जनतामा जतासुकै असन्तुष्टिका काला बादलहरू मडारिएका छन्। यति बेला देश रोइरहेको छ। तपाईँ विभिन्न खाले प्रहसन देखाउन मस्त हुनुहुन्छ। तपाईँले भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न भन्नुभयो, तर भ्रष्टाचारमा चुर्लुम्म डुबेर डुङडुङती गनाएर बदनाम भएका पात्रहरूलाई निरन्तर संरक्षण गरिराख्नुभयो।
यति प्रकरण, ओम्नी प्रकरण, 70 करोड प्रकरण, बालुवाटार जग्गा प्रकरण, व्हाइट बडी प्रकरण आदि सबैमा तपाईँको प्रष्टै देखिने गरी संरक्षकत्व रह्यो। प्रधानमन्त्रीज्यू, तपाईँ नेपाली मौलिकतामा आधारित सामाजिक मूल्य, सामाजिक शिष्टाचार, सभ्यताको पनि असाध्यै धेरै धज्जी उडाउनुभयो। राज्यको चौथो अङ्ग मानिने मिडियालाई निरन्तर तेजोवध गर्दै भाषा शैलीमा डिक्टेट गर्ने, 94 वर्षका वरिष्ठ अधिवक्तालाई अदालतमा तमासा देखाएको भन्ने, असंवैधानिक कदमको विरोध गर्ने सबैलाई देशद्रोही भन्ने, जिउँदा नेतालाई श्रद्धाञ्जली भन्न पाइयोस् भन्ने, शहीदको घोर अपमान गर्ने जस्ता तल्लो स्तरका शब्दहरू प्रयोग गर्दै जाँदा यसले हाम्रो सामाजिक मूल्य सद्भावमा कस्तो असर पर्ला कहिल्यै हेक्का राख्नु भएको छ? प्रधानमन्त्रीज्यू, तपाईँलाई थाहा छ मुलुक लामो समय राजनीतिक अस्थिरताको भुमरीमा परेर आक्रान्त भएको थियो। यसै कारण राजनीतिक स्थायित्वलाई सुनिश्चित गर्न प्रधानमन्त्रीले हठात संसद विघटन गर्न नपाउने, 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न नपाउने लगायतका प्रावधान सहित सुधारिएको संसदीय प्रणालीको संविधान हामीले बनाएका हौँ। तर तपाईँले पुस 5 गते चालेको प्रतिनिधि सभा हठात विघटनको कदमले हिजोकै विकृत संसदीय प्रणालीको झल्को दिएको छ। यसले मुलुकलाई पश्चगमनको अँध्यारो सुरुङतिर धकेलिरहेको छ। संविधानको कुनै ठोस धाराको उल्लेख नगरी विश्वका विभिन्न देशका प्रचलनका नाममा तत्कालीन राजा ज्ञानेन्द्रकै शैलीमा गरिएको तपाईँको संसद विघटनको सिफारिस पूर्णतया असंवैधानिक छ। यस कदमसँगै इतिहासमा पहिलो पटक नेपाली जनताले जारी गरेको संविधान र त्यस संविधानको मेरुदण्डको रूपमा रहेका सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता र समानुपातिक प्रतिनिधित्व जस्ता उपलब्धिहरू सङ्कटमा पर्ने खतरा देखिएको छ। प्रधानमन्त्रीज्यू, तपाईँ स्वयं प्रतिनिधि सभा विघटन गरिसकेपछि तपाईँ संविधान प्रतिनिधि सभा सदस्य रहनु भएन। संविधान अनुसार प्रतिनिधि सभा नरहेको व्यक्ति मुलुकको प्रधानमन्त्री रहिरहन सक्दैन। यस स्थितिमा तपाईँले तत्काल राजीनामा दिएर काम चलाउ सरकारको रूपमा रहनुपर्ने हो, तर त्यसो नगरेर धमाधम मन्त्री परिषद विस्तार गर्ने, अनेकानेक राजनीतिक नियुक्ति गर्ने, सरुवा बढुवा गर्ने, विभिन्न नाममा राज्यको ढुकुटी दोहन गर्ने काममा लागिराख्नु भएको छ। प्रधानमन्त्रीज्यू, राज्यको ढिकुटी रित्तो पारेर तपाईँ जनप्रदर्शनमा उत्रिनु भएको छ। तपाईँका गृहमन्त्री तपाईँकै अगाडि तेस्रो जनआन्दोलनको घोषणा गरिराख्नु भएको छ। यो दुनियाँ हँसाउने मजाक भएन र? हिजोका राजा महाराजाहरूले आफ्ना समर्थनमा ब्रह्मलुट मचाएर निकालेका पञ्चभेलाभन्दा यो के फरक भयो र? यसअघि यदि असंवैधानिक जगमा उभिएको सरकारले यसरी नै राष्ट्रिय ढुकुटीको दोहन गरिरहने हो भने नेपाली जनताले कर तिरिरहन बाध्य हुने छैनन्। अन्त्यमा प्रधानमन्त्रीज्यू, तपाईँ मुलुक जनता पार्टी र इतिहासले सोधेको 100 प्रश्नहरूको उत्तर दिन छोडेर भाग्नुभयो। तपाईँलाई उम्मेदवार बनाउने पार्टी, मतदान गर्ने जनता र प्रधानमन्त्री निर्वाचित गर्ने सार्वभौम संसदलाई छलेर प्रतिगमनतिर लाग्नुभयो। संविधानको सर्वोच्चता र लोकतन्त्रको चिरहरण गर्ने यस प्रकरणको निरङ्कुश, अलोकतान्त्रिक, असंवैधानिक, पश्चगामी र सर्वसत्तावादी कदमबाट पछि हट्नुहोस्। यसमा नै मुलुक, जनता र तपाईँ स्वयंको पनि कल्याण छ। अन्यथा सबै कुरोको फैसला आन्दोलनको आँधीबेहरीले गर्नेछ। रञ्जित तामाङ, सहसंयोजक, अनेरा सबिउ।